आँसु नै आयो हाँस्दा हाँस्दा। ल, म चाहिँ अहिले यो टुपिएम, कालोवाला टुपिएम खानु लाग्यो।
एक गाँस खाएर जान्छु कि सबै।
अँ, छैन ह। यो मैले टुपिएम जम्मा एउटा मात्रै ल्याएको हो, छैन नि नानी, म दिँदिनँ।
एक गाँस के? हजुर।
जाऊ छिटो। ए जाऊ जाऊ, तिमी त्यो भुटिया।
एउटा खान्छु कि।
मोमो खाएर जाऊ न त अनि।
मोमो यो अनि एकैचोटि खान्छु कि सबै।
ए भगवान्, ला यो त सब चुहिसकेछ हो, कता हो? हेर्न साथीहरू, मैले जम्मा यो जम्मा एउटा लिएर आएको, नानी नि खाने भन्छ, म के खानु त अनि भ्लगमा के देखाउनु त मैले? हो, मेरो चाहिँ मैले यो अघि नै काटेर राखेको थियो, सिलाइसक्यो होला बाबा। ल ल ल छिटो। ल म चाहिँ खान लागेँ, मेरो नानीले नि खाने रे भगवान्।
मैले खान्न।
मलाई यो धेरै सुक्खा धेरै सुक्खा खानु मन लाग्दैन, यो यत्तिकै मिठो लाग्छ।
के हो नेपालको झोम्ला नि उल्टो।
फेरि यसको मसला थोरै हाल्यो नि मिठै नहुने, मलाई त सबै हाल्नुपर्छ नि।
अलिक मजाले उल्टो गर्नु न।
सेलाउँछ है।
अलिक मजाले यतातिर।
यता लिपस्टिक लगाउँदा यता के लगाउँदा ढिलो भइहाल्छ। भयो, कति धेरै नखाऊ ल।
अबि थोरै, अझै थोरै, मतलब कहाँ धेरै खानु त्यो मसला, झन् मसला धेरै भएको भयो कि
मसला भएको त म खाने, यो छ नभएको।
नभएको दिनु न। हो, मैले धेरै खान्न क्या, त्यही पनि लोभ गर्छ यो मामुले।
लोभ त गर्नु पऱ्यो भने जम्मै यो त। ल ल भयो भयो, जाऊ ल। अनि ढोका नि ट्याप्पै गरिदिनु। अँ छिटो।
घिउ लग्न पऱ्यो यहाँमा तलबाट।
अँ घिउबाट लिएर जा। ल है, म चाहिँ अब खानु ल। आया। ल ल गरिदेऊ न त अनि फेरि। ल म चाहिँ अब खान लागेको, यसमा छ मेरो मोमो र साग हो। दिदीलाई मैले मोमो मात्रै दिएँ, यो चाहिँ दिएन। यो चाहिँ मेरो मोमो र साग छ, अनि यसमा छ मेरो अचार, अनि यो चाहिँ मेरो अङ्गुर र यो चिसो। यो भ्लग बनाउने बेला मेरो आज कति खर्च भयो भने यो 50 रुपियाँको, यो मेरो 20 रुपियाँको, यो चाहिँ 50 रुपियाँको भनेपछि कति गयो? 50 50 100, 120 खर्च भयो। हेर्नु है, भ्लग बनाउने कति गाह्रो छ भने, मुकबाङ बनाउने कति गाह्रो छ के, खानेको मुकबाङ हो। अनि म चाहिँ ए मलाई यो नि देऊ न नानी, यो नै हालेर खान्छु म। आलु भुजिया हजुरहरूलाई को कोलाई मनपर्छ? मलाई त एकदम मनपर्छ। आलु भुजिया ल्याउ त।
खाँदै गर्नु तपाईँ।
ल म चाहिँ खाएँ ल साथीहरू। सुरुमा के खाने? सुरुमा मलाई यसरी नै खानु मन लागेको थियो। ल यो निकाल्यो भने त प्लेटै खाली देखिन्छ त। मेरो यस्तो ठुल्ठुलो मोमो म आएर
यस्तो खानु न, यसरी खानु अनि त्यो सबै हालेर खानु त कस्तो मिठो भयो।
हेर्नु है, यो यस्तो ठुल्ठुलो म आएर बनाएको है। म यो पनि हालेर खाने लागेको, खै देखाउ त। यहाँ हालिदेऊ नानी।
यहाँ।
अँ त्यही हालिदेऊ ल। अब खाँदै गएपछि प्लेट नै खाली हुन्छ है। ल भयो भयो भयो।
कस्तो मिठो यार भाइ।
हो खाऊ न त, खाने भए दिदीलाई पनि लैदिन्छ भने लैजाऊ। दिदीलाई त मैले मोमो मात्रै दिए हो। आमामामा, यति ठुलो खान सक्छु त उही।
दिदीलाई पनि दिन्छु।
देऊ, यो नि लैजाऊ। ल है गाइस, म चाहिँ खाने सुरु गरेँ है।
यसरी बनाउने हो क्या?
आलु भुजिया नै हाल्छु।
आलु भुजिया यस्तो गर्ने।
खाएँ ल।
खाए ल।
मेरो बाल खाएँ ल म।
छ्या,
यति ठुलो त सक्दैन होला नि त।
अँ, मेरो मुखमा त अट्यो, तपाईँको मुखमा झन् अट्दैन।
खाएँ है।
मेरो मुखमा त अट्यो। मेरोमा त अट्यो है। दिदी।
मुखैभरि लाग्यो कि पुस्नै केही छैन। एकछिन है, पुस्ने स्वाद मिठो भएको छ है। होइन, मैले यस्तो ठुल्ठुलो बनाएको छु मोमो यो। अरू मैले के बिर्स्या जस्तै छ के ल्याउनेलाई। ल खाएँ है।
यसरी खाँदा यस्तो मिठो भएको छ। गीत बजाएको छ फेरि। होइन, भिडियो बनाउने गाह्रो छ हौ, स्पिकर बजा भएर बन्द गर्ने लगाएको कि मैले चाहिँ। दामी मोमो। घरि के घरि के गर्दा गर्दा झ्याउ भइसक्यो भने। ल, मैले त यसरी खानु मन लागेर खायो। बहिनीले खाएको देखेर मैले भ्लगमै देखेको, बहिनीले खाएको देखा भएर अनि अरू अरू नै हेरेको थिएँ मैले, कस्तो खानु मन लागिराखेको थियो। अनि आज खाइदिएको मैले पनि। मिठो भएको छ है। हजुरहरू नि फेरि यसरी नै खानु है भन्न चाहन्छु म पनि। दामी। तर थोरै छ, एकैछिनमा 5 मिनटको नै हुन्न क्या आजको मेरो भ्लग त। दामी है, दामी। खाँदा गएपछि प्लेट नै खाली हुने कस्तो देखिया भइ छ। मिठो। तर सिँगै सिँगै त अलिक गाह्रो भयो मलाई। आधा खानु पर्ला। दामी मिठो भएको छ है। खाएपछि फेरि यत्तिकै हो, स्याहारे हो। हेर्न कस्तो ठुलो छ। मोमो नै जस्तो भयो त्यस्तै बनाएको छु कि मैले। हतारमा कोही कस्तो कोही कस्तो बनाएको छु। आमामामा। यो अचार चाहिँ आमाले बनाउनु भएको बिहान खानामा, मिठो भएको छ। आपी, आपी खस्यो, मेरो खस्यो। अब देख्दा नि यस्तो, तर हच्च मिठो भन्छ होला, हच्च मिठो चाहिँ होइन, एकदमै मिठो भएको छ। मलाई यसरी खानु मन लागिराखेको थियो कि हिजो नै खान्छु भनेको थिएँ, तर हिजो चाहिँ टाइम पाएन, त्यही भएर आज चाहिँ खाएको है। मैले साग मिठो हुन्छ कि हुन्न भनेर थोरै लिएर आएको थिएँ, तर मिठो छ साग नै। गमलाको भिडियो बनाउँछु भनेको गमलाको यतिकै भयो साग टिपेको। एउटा कुरा त भन्नै बिर्स्यो, म हिजो एकदम खुसी भएको किनकि मेरो यो औँठी भेट्टाएर, के भन्छ, हराएको 3-4 महिना, 3-4 होइन बढी नै भयो बनाएको, एक हप्ता नै लगाएको थिएन, औँठी हरायो भनेर कस्तो उस भएको थियो है। अनि दुई ठाउँमा बनाउनु दिएको, फेरि नि उनीहरूले भ्याएन। अनि त्यसपछि भइराखोस् भन्यो। हिजो त अचानकमा मेरो औँठी भेटाएर, राख्न त मैले दराजमै राखेको रहेछ, अनि तर हिजो चाहिँ भेटायो मेरो औँठी, चाँदीको औँठी भन्दै अब अनि ठिकै भयो नबनाएको नि। एकचोटि खोल्सी मलमा नि गयो औँठी बनाइदिने भनेर, अनि एकचोटि माथिल्लो बजारमा नि भनेको बनाएरै भ्याइदिएन। ठिकै भयो बनायो भने मेरो दुईवटा औँठी हुन्थ्यो, पैसा नि खर्च हुन्थ्यो, यत्तिकै बनाएन, ठिकै भयो। औँठी पाइहालेँ मेरो औँठी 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 मलाई यस्तो राम्रो लाग्छ कि औँठी। अनि के भन्छ, मलाई सबैभन्दा मनपर्ने चिज चाहिँ मलाई औँठी नै लाग्छ। मलाई पहिल्यैदेखि हो मनपर्ने। सरी, वाउ वाउ, यमी यमी। ल है मेरो यो लास्ट त अब सिद्धियो। ए भनेपछि भेज मोमो है, यो चाहिँ भेज मोमो भन्ने बिर्सिरहेको मलाई। झन् झन्। आजको भ्लग त थोरै भयो, खानेकुरा नि थोरै थियो नि त, धेरै नखाने भनेर। सबै कता कता लाग्यो, मिठो। पिरो भयो कि। अनि यो अङ्गुर चाहिँ कस्तो छ, मैले क्लब चोकमा 150 150 रुपियाँ किलो भनिरहेको रहेछ। अनि पैसा हेरेको त छैन रहेछ, एक पाउ मात्रै लिएर आएँ मैले। यो चाहिँ कस्तो छ चाख्नु पऱ्यो। मिठै रहेछ। 150 रुपियाँ किलो भन्थ्यो, पैसा हेरेको त थिएन। 60 रुपियाँको भयो, 50 रुपियाँ दिनु भन्यो, अनि फेरि 50 रुपियाँ दिएर लिएर आयो।
अँ।
खोइ एउटा एक गाँस चाख्नु त।
मलाई नि त फ्रुटी खै। म खान्छु अलिकति दिएर यो।
यो ल। कुन दिदीलाई?
नत्र तपाईँ आज जानु है उता ब्रुनोहरूसँग।
कहाँ? ल यो तिम्रो। यहाँ चाहिँ घिउमा भुटेको भात छ है, म नै खान्छु।
घिउमा भुटिन।
किन लिएर गएन?
भ्याए ओडा त 20 कि।
ए ल यो अलि यसो गर न, म यही खाएको देखाउँछु। ए फरर हाल न, कस्तो हो र, यसरी मजाले फरर हो यसरी। धेरै खान म। यो चाहिँ भुटेको भात है।
म यहीँ आएर खाने हो। मिठो भएको र साँच्ची?
मेथी किन नहालेको? मलाई फेरि मेथी हाल्नुपर्छ।
मेथी हालेको, मेथी त्यो मिक्स भएर छ नि, त्यो थोरै हालेको।
मेथी छुट्टै छ नि त।
ल है गाइज, यति नै आजको भिडियो मेरो यही यति नै थियो। सानो भिडियो छ, सानो भिडियो बनाएर कति भयो थाहा छैन। तर भिडियो चाहिँ सानो नै अनि खाना नै थोरै थियो, मुकबाङ एकैछिनमा सिद्धियो, बढी हल्ला नै चल्यो। अब यति भन्दै आजको मेरो मुकबाङ कस्तो लाग्यो हजुरहरूलाई? आज चाहिँ मैले यहाँ कानमा ठुल्ठुलो नि लगाएको छु।
आज काले मसँग रिसाएको के।
हो र, कानमा ठुल्ठुलो लगाएको छु, हेर्नु कस्तो देखेछ मलाई। ल यति भन्दै आजको भिडियो यहीँसम्म, बाई बाई।
त्यत्रो खायो सबै।
अँ कस्तो मिठो भयो।
क्या मिठो भयो है, कस्तो मिठो भयो।
अब फेरि म एक दिन लिएर आउँछु, यस्तै अलि धेरै लिएर आउँछु कि। ल बाई बाई, राख्दो।